देवताहरूको आगमन हुने घाटको रूपमा देवघाटले प्रसिद्धि पाएको छ। देवघाटलाई हरिहर क्षेत्र पनि भन्ने गरिन्छ। देवघाट तनहुँ, चितवन र नवलपुर जिल्लाको सङ्गम स्थल हो। भगवान शङ्करले कालकुट विष पान गरेपछि असह्य हुँदा त्रिशूल प्रहारबाट उत्पन्न भएको गोसाईकुण्डबाट प्रवाहित त्रिशुली नदी र दामोदर कुण्डबाट बगेर कागबेनी हुँदै आएकी कालीगण्डकीको सङ्गम हो देवघाट। भगवान विष्णुको रूप अर्थात् शालिग्राम शिलाहरूलाई स्पर्श गर्दै बग्ने कालीगण्डकी नदी समाहित हुने क्षेत्र भएकाले पनि देवघाटको महत्त्व अग्लिएको हो। सातवटा गण्डकीहरूको समायोजन भएकाले यसलाई सप्तगण्डकी पनि भन्ने गरिन्छ। कालीगण्डकी, त्रिशुली, बुढी गण्डकी, मर्स्याङ्दी, मादी, सेती र दरौदी मिलेपछि बन्ने नदीलाई नारायणी अर्थात् सप्तगण्डकी भनिन्छ। शास्त्रमा देवघाटलाई सिद्धाश्रम, शम्भु तपोवन, सप्तर्षि तपोवन, हरिहर क्षेत्र, शालग्राम क्षेत्र, देवाट, आदि प्रयाग, कदम्ब तीर्थ, गजेन्द्र तीर्थ, चक्र तीर्थ भनी वर्णन गरिएको छ। देवघाटका बारेमा रामायण, महाभारत र पुराणका पृष्ठहरूमा उल्लेख्य मात्रामा चर्चा गरिएको छ। माघे सङ्क्रान्तिमा देवघाटमा गरिने स्नानको त अत्यधिक महिमा पाइन्छ। उक्त दिन देवघाटमा ठुलो मेला लाग्छ। यो दिन साधु सन्तहरूले कालीगण्डकीको पवित्र गङ्गामा स्नान गर्दै पुराणहरू लगाउँछन् र धार्मिक प्रवचनहरू दिन्छन्। उक्त दिन नेपालभित्रबाट मात्र नभई भारतका हजारौँ भक्तजनहरू पनि यहाँ ओहिरिन्छन्। उत्तराखण्डमा पर्ने चारधाम यात्रा सम्पन्न गरेपछि देवघाटमा पुगी अन्तिम पूजा गरेपछि यात्रा सफल भएको मानिन्छ। देवघाट क्षेत्र विकास समितिले यस क्षेत्रको संरक्षण, सम्वर्धन र विकासका निम्ति धेरै पहिलादेखि नै काम गर्दै आएको छ। देवघाटलाई अझै आकर्षक र राम्रो धार्मिक पर्यटकीय क्षेत्रको रूपमा समेत अगाडि बढाउने प्रयासहरू भइरहेका छन्। नवलपुरको त्रिवेणी हुँदै देवघाटबाट मुक्तिनाथ हुँदै दामोदर कुण्ड जोड्ने हरिहर पथको प्रस्ताव पनि पछिल्लो क्रममा बाहिर आएको छ। यहाँका धेरै मठ मन्दिर, गुरुकुल, विद्यालय, वृद्धाश्रमहरू, योगाश्रमहरू आदिले पनि देवघाट धामको आकर्षण बढाएका छन्। देवघाटको धार्मिक दृष्टिले मात्र नभई पर्यटकीय दृष्टिकोणले पनि आकर्षण र प्रभाव बढ्दै गइरहेको छ। धार्मिक, ऐतिहासिक, पुरातात्विक र पर्यटकीय महत्त्वले परिपूर्ण देवघाट सबै जीवित प्राणीको स्वर्गद्वार मानिन्छ। यहाँ स्नान र दान गर्नाले ठुलो पुण्य मिल्छ र मोक्ष प्राप्त हुन्छ भन्ने विश्वास रहिआएको छ। पौराणिक कालमा वशिष्ठ, वाल्मीकि, अगस्त्य, च्यवन, विश्ववसु जस्ता महान ऋषिहरूले यहाँ तपस्या गरेको मानिन्छ। देवघाटमा मुकुन्देश्वर महादेव चक्रवर्ती मन्दिर, गलेश्वर आश्रम, पागल बाबा अघोर आश्रम, हरिहर आश्रम, महेश आश्रम, प्राणनाथ अनाथ आश्रम, पशुपतिनाथ मन्दिर, सीता गुफा, वशिष्ठ गुफा, सूर्यकुण्ड, देवपुरको बुद्ध गुम्बा, साँडेबगरको जलकुण्ड महादेव रहेका छन्। यसैगरी सत्यनारायण मन्दिर, केदारनाथ मन्दिर, श्री बद्रीनाथ मन्दिर, साई आश्रम, श्री स्वस्थानी परमेश्वरी मन्दिर, राधाकृष्ण मन्दिर एवं दुर्गा पञ्चायन मन्दिर, अभय वेदान्त साधना कुटीर, वराह मूर्ति तथा विष्णु पादुका, गङ्गा माता मन्दिर, ओम शान्ति मैयादेवी ट्रस्ट सेवा संस्था पनि यहाँ दर्शन र अवलोकन गर्न पाइन्छ। इन्दिरा सन्यास आश्रम अर्थात् श्री दुर्गा पञ्चाङ्ग शक्तिपीठ मन्दिर, अद्वैत संस्था आचार्य पीठ, कौडिन्य ऋषि आश्रम, शङ्कराचार्य मठ चितवन, सीताराम मन्दिर चितवन, लक्ष्मीनारायण मन्दिर चितवन, सङ्कल्पेश्वर हनुमान मन्दिर चितवन, श्री बागेश्वरी आध्यात्मिक परिषद चितवन बागेश्वरी क्षेत्र, विश्व शान्ति यज्ञशाला मन्दिर पनि यहाँ रहेका छन्। त्यस्तै अखण्ड दिपज्योति शिव मन्दिर चितवन, श्री हरिकीर्तन वैदिक धर्मशाला, आनन्द साई श्रीरामकुटी अखण्ड धुना आश्रम, लिङ्गेश्वर शिव मन्दिर, देवघाट NRN वृद्धाश्रम आदि पनि रहेका छन्। यसैगरी बागीश्वरी मन्दिर, गङ्गा मन्दिर, ज्योतिर्लिङ्गेश्वर महादेव, अद्वैत संस्था, शुक्ला गण्डकी अखण्ड कीर्तन, यज्ञशाला मन्दिर, अष्टदश पुराण मन्दिर, राधा सर्वेश्वर भजन आश्रम र गणेशस्थान पनि रहेका छन्। नवलपुरतर्फ मौलाकालिका मन्दिर, लक्ष्मी नृसिंह दिव्य धाम, श्री निम्बार्क दर्शन केन्द्र, सुखदेव भगवान आश्रम आदि रहेका छन्। देवघाटले 5454 हेक्टर क्षेत्रफल जग्गा देवघाट क्षेत्र विकास समितिको नाममा चर्चेको छ।